एउटा गाउँमा चाहिँ दुईटा पार्टीका अलग चाहिँ रोडहरू छन्, त्यो आवश्यकता थिएन।
कुनैले पनि आफ्नो ठाउँमा त आफ्नो नैतिकता हुनुपर्छ कि पर्दैन। त्यसैले गर्दाखेरि यो नैतिकता भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। एउटा व्यक्ति
नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने त हामी 96% चाहिँ हामी रेस्पोन्समा काम गरेका छौँ। समथिङ 3 पोइन्ट कति पर्सेन्ट मात्रै हाम्रो रेट यो चाहिँ प्रिपेयर्डनेसमा काम गरेको देखिन्छ।
वडा अध्यक्षहरू नै भन्छन् अब 4 वर्ष 5 वर्ष छ, डोजर किनिएको छ, त्यतिले के न के गुजारा त चल्छ भन्ने खालको कुराहरू।
किनभने मानवाधिकार भन्ने बित्तिकै जनताको जीवनसँग जोडिन्छ। जनताको जीवन सुखी हुनु भनेको त विकास हो।
धनगढीमा महामारी र विपदमा राष्ट्रिय मानव अधिकार संस्थाहरू तथा नागरिक समाजको भूमिका र चुनौती विषयक अन्तर्क्रिया गरिएको छ। विपद तथा जोखिम आउनुभन्दा अगाडि पूर्व तयारीमा जोड दिनुपर्ने सहभागीहरूले निष्कर्ष निकालेका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी कैलालीको आयोजना तथा राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयको सहकार्यमा सो अन्तर्क्रिया कार्यक्रम गरिएको हो। अन्तर्क्रिया कार्यक्रममा सहभागी नेपाल रेडक्रस कैलालीका महामन्त्री लोकराज जोशीले विपदको समयमा सम्बन्धित पक्षले तयारी बिनाको जिम्मेवारी वहन गर्न खोज्ने गरेको बताउनु भएको छ। नेपालको सन्दर्भमा 96% कामहरू पूर्व तयारी बिनाको जिम्मेवारी वहन गर्ने गरिएको देखिएको जोशीले बताउनुभयो।
ग्लोबली हेर्दाखेरि चाहिँ यो प्रिपेयर्डनेसमा काम गरेको कमै देखिन्छ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने त हामी 96% चाहिँ हामी रेस्पोन्समा काम गरेका छौँ। समथिङ 3 पोइन्ट कति पर्सेन्ट मात्रै हाम्रो रेट यो चाहिँ प्रिपेयर्डनेसमा काम गरेको देखिन्छ। त्यसैले अबको चाहिँ स्ट्राटेजी गभर्मेन्टको पनि के हो भने, ग्लोबली पनि के हो भने अब चाहिँ हामी चाहिँ प्रिपेयर्डनेसमा बढी काम गर्नुपर्छ भन्ने छ र सरकारको एप्रोच पनि अब community based disaster risk reduction एप्रोचमा जानुपर्छ होइन, समुदायमै आधारित विपद व्यवस्थापन गर्नुपर्छ भन्ने छ।
त्यस्तै मानवाधिकार कर्मी चित्रा पनेरूले पूर्व सूचनाको पालना नगर्नाले पनि समस्या हुने गरेको बताउनु भएको छ। पनेरूले कैलालीमा बेमौसमी बाढीले गरेको क्षतिबारे सम्झिँदै पूर्व तयारी तथा विपद सम्बन्धी जानकारी गरिएका सूचनाको पालना गर्दै सक्दो तयारी गर्ने र हरेक व्यक्ति तथा राज्यका संयन्त्रका अङ्गमा नैतिकता हुनुपर्नेमा जोड दिनुभयो।
खुल्या छन् नि, तिनीहरूको खास उद्देश्य त होला नि त, खुल्नुको उद्देश्य मिट गर्नु पर्थ्यो कि पर्थेन। अनि एउटा हामी सर्वसाधारणले भनेपछि अनि उनीहरूले मिट गर्छन् त्यो उद्देश्य, तिनीलाई त पदको लागि मात्रै हो। जस्तो अब सत्य निरूपण आयोग बनाएको थिए, बेपत्ता आयोग बनाएको थिए, के काम गरे त तिनीहरूले अहिलेसम्म यत्रो 8-9 वर्षसम्म खाए हो। यसैले देशको ढुकुटी सिद्ध्याउनलाई बनेका तिनीहरू हुन्। त्यसैले हामी भन्छौँ नि, सरले भन्नुभयो पूर्व तयारी हाम्रो हुनुपर्छ भनेर। धेरै ठाउँमा त हामी एउटा जानी जानी हामीले पनि आफ्नो कमजोरी हामीले पनि महसुस गर्नुपर्छ। जस्तो अस्तिको बाढी पहिरोको पूर्व सूचना थियो, हामी सबैको हातमा मोबाइल त हुन्छ, हामी सूचना हेरेर हुन्छ। त्यो यो जलविज्ञान विभागले चाहिँ यति गते ठुलो वर्षा हुनेछ भनिसकेको थियो क्या, तर हामी आफै आफ्नो ठाउँमा सो तयारी त गर्न सक्यौँ सानोतिनो, त्यो पनि त हामीले गर्न सकेनौँ। त्यति त्यो सूचना त सरकारले पनि त सुने होला। पूर्व तयारीका कुनै न कुनै कुराहरू, विद्युत जान्छ, अवरोध हुने हो, पहाडतिर पहिरो जाने हो, कमसेकम त्यो बस्तीलाई सचेत हो है भन्न सक्थ्यो। यदि यी कुराहरूमा हामीले आफ्नो तर्फबाट पनि ख्याल गर्दैनौँ र हाम्रो एउटा कल्चर नै भयो सहने व्यथिति, सहने व्यथिति गर्ने। अब हामीले बोलेको कुरा आयोगको सिफारिस सरकार मान्दैन भनेपछि आयोगले गरे अनुगमन, आयोगले गरेको अर्थ के लाग्छ सिफारिसको? कुनैले पनि आफ्नो ठाउँमा त आफ्नो नैतिकता हुनुपर्छ कि पर्दैन। त्यसैले गर्दाखेरि यो नैतिकता भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। एउटा व्यक्ति एउटा सिस्टम चलाउनको लागि, सरकार चलाउनको लागि हरेक अङ्गमा नैतिकताको अभाव भएको छ।
यस्तै याक नेपाल धनगढीका प्रतिनिधि धनबहादुर रावले मौसम परिवर्तन भएर भन्दा पनि बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप आउनुको मुख्य कारण डोजर आतंक रहेको बताउँदै यिनको नियन्त्रण तथा सदुपयोगमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
क्लाइमेट चेन्ज भएको होइन कि हाम्रो आनी बानी व्यवहार चेन्ज भएर यी विपत्तिहरू आएको जस्तो लाग्छ होइन। अब यो पहिलेका मान्छेहरू कति विकासै नभए पनि कति सुखी र कति चाहिँ स्वावलम्बी थिए। अहिले चाहिँ विभिन्न कारणहरूले गर्दा चाहिँ हामी चाहिँ थुप्रै समस्याहरूमा पर्दै आएका छौँ। यसमा चाहिँ हामी मानव पनि प्रमुख कारण हो जस्तो लाग्छ। क्लाइमेट चेन्ज यो के अरे राइट टु फुडमा याक नेपालले पनि दुई दशकदेखि काम गर्दै आएका छौँ हामीहरू। विभिन्न क्षेत्रहरूमा अलिकति केही सरकारको अथवा समुदायको केही कुराहरूमा चाहिँ केही गर्ने जमर्को गर्दैछौँ। अस्ति बझाङको केसमा मैले पनि जाने अवसर पाएको थिएँ। यो जुन यो कार्तिकको महिना भएको बाढीमा यस्तो स्वाहा गरिदिएको छ कि करिब करिब 80-82 घर परिवारहरू पूर्ण रूपले घरबार खेत सबै रूपले चाहिँ विहीन भएको छन्। अब यो के छ भने मेन कारण चाहिँ त्यहाँ डोजर आतङ्क नै हो। साथीहरूले स्थानीय तहहरू चाहिँ यति गरी जिम्मेवार भएका छन् कि तपाईँको एउटा गाउँमा त्यो छान्नामा एउटा गाउँमा चाहिँ दुईटा पार्टीका अलग चाहिँ रोडहरू छन्, त्यो आवश्यकता थिएन। एउटै त्यो गाउँमा चाहिँ एउटै रोडले चाहिँ भ्याउने ठाउँमा दुईटा पार्टीले चाहिँ अलग अलग रोड चाहिँ लिएका छन्।
त्यस्तै नेपाल बार एसोसिएसन कैलालीका अध्यक्षले नागरिक बाध्य भएर चुनौतीपूर्ण स्थानमा बास बस्ने गरेका छन् भने तिनको अवस्थाको अध्ययन गर्दै राज्यले तिनको व्यवस्थापनमा ध्यान दिनुपर्ने बताउनुभयो।
हाम्रा पहाडतिर जाने सडकहरू हेर्नुहुन्छ भने नदी छेउबाट अक्सर प्रायः जसो सडकहरू नदी छेउ त्यो चाहिँ कस्टली भएन भनेर त्यसरी गएको हुन्छ। अब त्यो त्यहाँ पनि अब यो कुरो गर्दाखेरि पनि हुने कि नहुने, बनाउनु मिल्ने कि नमिल्ने भन्ने कुरा एउटा भयो। र अर्को समस्याको पहाडतिरको समस्या भनेको प्राकृतिक डोजर विकास जुन चाहिँ छ, अघि धेरै साथीहरूले पनि उठाउनु भयो। डोजर विकासका कारण र अधिकांश यो डोजरहरू अथवा यो लोडरहरू अधिकांश चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई यो चाहिँ राख्न नदिने खालको नियम पनि हामीले बनाउन राज्यलाई दबाब दिनपर्छ। अब हाम्रो यो वडा अध्यक्षहरू नै भन्छन् अब 4 वर्ष 5 वर्ष छ, डोजर किनिएको छ, त्यतिले के न के गुजारा त चल्छ भन्ने खालको कुराहरू होइन, त्यो प्रत्यक्ष मसँग भनेको कुरा हो क्या। अनि अर्को अघि एउटा यो धारा 44 को कुरा जुन चाहिँ उपभोक्ता अधिकार पनि निलम्बन हुन सक्ने भन्ने छ। अब संविधान भनेको हाम्रो के अरे रामायण पनि होइन, कुरान पनि होइन, बाइबल पनि होइन, यसलाई चेन्ज गर्न सकिन्छ। र यसलाई चाहिँ अब हामीले यदि त्यस्तो खालको अवस्था छ, यो हामीलाई फिल भएको छ भने हामीले राज्यलाई यो चाहिँ दबाब दिन पनि सक्नुपर्छ। यो धारालाई चाहिँ निलम्बन नहुने अवस्थामा ल्याऊ है, यसलाई संशोधन गर भनेर हामीले संसदलाई यो चाहिँ गर्न।
यस्तै अनौपचारिक क्षेत्र सेवा केन्द्र सुदूरपश्चिम प्रदेशका संयोजक खडगराज जोशीले मानवाधिकार सम्बन्धी अधुरो बुझाइका कारणले झन समस्या भएको बताउँदै मानवाधिकारको संरक्षण हुन नसकेको बताउनु।
मानवाधिकार भने त मान्छेको दैनिक जीवनमा जब समस्या आइलाग्छ, जहाँ दैनिक जीवन भनेको अब त्यो भातै पकाएर खान अल्छी गर्नेको जीवन भने होइन। जबकि चाहिँ नि यस्ता प्रकोपहरू, कुनै समस्याहरू, कुनै मान्छेहरू चाहिँ नि तपाईँको पहुँचभन्दा बाहिर रह्यो, त्यो मान्छे जोखिममा पर्यो भने त्यतिखेरमा मानवाधिकारको प्रश्न उठ्ने गर्छ। तर हामी त्यहाँ कहिले पनि उठाउँदैनौँ। न हामी मिडियाले त्यो एङ्गलबाट लेख्छ, न हामी भनौँ न ह्युमन राइट्सका एडभोकेसी गर्नेहरू गर्छौँ। त्यो अधुरो बुझाइले गर्दाखेरिमा मानवाधिकारको संरक्षण हुन सकेको छैन। अस्ति एकजना विज्ञले भन्नुभयो, संसारमा अहिले जति चमत्कारिता भइरहेको छ, जहाँ मानवाधिकारको उच्च सम्मान भएको छ, त्यही हो विकास हुने। किनभने मानवाधिकार भन्ने बित्तिकै जनताको जीवनसँग जोडिन्छ, जनताको जीवन सुखी हुनु भनेको त विकास हो। त त्यस कारणले हामी मानवाधिकारलाई बुझ्ने के भन्दाखेरि, अस्ति तपाईँले एउटा हाम्रो एउटा कार्यक्रम मैले भने अब कतिपय साथीहरू हामीलाई नै ठेकेदार जस्तो बनाइदिँदो रहेछ क्या। तपाईँहरू भनेको त सबै मानवाधिकार कर्मी हो नि त, रक्षक हो नि त। त भने पछाडि हामीले इस्युलाई त्यसरी हामीले उठाउनुपर्छ र मानवाधिकारको सवाल र संरक्षण गर्ने सवालमा यो एनएचआरआईहरूलाई हामीले जवाबदेही बनाउन सकेनौँ भने भोलि गएर खालि चाहिने हामीले व्यवहार मात्रै व्यवहार्नु पर्ने र उहाँहरूले पनि यसो आएर कहिलेकाहीँ चाहिने ल आज त पहिला आएको अध्यक्ष आउनु भएको छ भनेर जम्मा भइदिनु पर्ने, उहाँहरूसँगै गुणगान गरेर जानुपर्ने यो परिस्थिति एउटा। र हामीसँग भएको एभाइलेबल अहिले सँगै भइरहेको एउटा संस्था छ मानवाधिकार आयोग, र उहाँहरूलाई पनि सुझाव दिनु पर्यो, उहाँहरूलाई पनि भूमिका, यो कुनै व्यक्तिलाई भन्ने कुरा, संस्थालाई भन्ने कुरा हो। राष्ट्रिय मानवाधिकार आयोगले कसरी काम गरिदिनु पर्यो ताकि हामीलाई चाहिने तपाईँको जनताका अधिकारहरू सुनिश्चित गराउने कुरामा सहज होस्।
यसैगरी राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालय प्रमुख मोहनदेव जोशीले मानव अधिकारको संरक्षण के कसरी गर्न सकिन्छ भनी अन्तर्क्रिया गरिएको बताउनुहुँदै अन्तर्क्रियाका क्रममा विपद तथा जोखिम आउनुभन्दा अगाडि पूर्व तयारीमा जोड दिनुपर्ने निष्कर्ष निस्केको जानकारी गराउनुभयो।
यो कार्यक्रम खास गरी हामीले चाहिँ यो विपद र जुन महामारीहरू हुन्छ यसमा चाहिँ मानवाधिकारको संरक्षण कसरी हुन सक्छ र यसमा चाहिँ सरोकारवाला निकायहरूको भूमिका के हुनसक्छ, एउटा त्यो पक्ष हो। र मानवाधिकार राष्ट्रिय संस्थाहरू खास गरी संविधान कानुन तह स्थापना भएका मानवाधिकार सम्बन्धी राष्ट्रिय आयोगहरू जति पनि छन् ती आयोगहरूको भूमिका यस्तो विपद महामारीमा मानवाधिकार संरक्षणका लागि कसरी गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने त्यो एउटा छलफल थियो। र अर्को चाहिँ नागरिक संस्थाहरू, नागरिक समाजहरू, मिडिया जगत लगायत अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तिहरू, संस्थाहरू, उहाँहरूले कसरी चाहिँ यस्तो विपद र महामारीका समयमा चाहिँ नागरिकहरूका अधिकारहरू संरक्षणका लागि काम गर्नुपर्छ र त्यसमा चाहिँ राष्ट्रिय संस्थाहरूसँग कसरी कोअर्डिनेसन गर्नु हुनसक्छ भन्ने विषय पनि हो। मोटामोटी रूपमा चाहिँ खास गरी महामारी विपदका बेला चाहिँ तपाईँको जोखिममा रहेका समुदायहरू, खास गरी बालबालिका हुनुहुन्छ, गर्भवती महिलाहरू, ज्येष्ठ नागरिक, अपाङ्गता भएका, या तपाईँको खाद्य अधिकारबाट वञ्चित रहेका समुदायहरू, उहाँहरू बढी जोखिममा हुनुहुन्छ जहिले पनि। ती उहाँहरूको आधारभूत मानव अधिकारको संरक्षणका लागि र मानव सिर्जित जति पनि यो अहिलेका विषयवस्तुहरू आउँछन् होइन, त्यस्तै प्राकृतिक रूपमा आउने विषयवस्तुहरू, यी विषयवस्तुहरूबाट उहाँहरूको आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकार जुन छ त्यो अधिकार संरक्षण गर्नका लागि दायित्व राज्यको हुन्छ। तर हामी सङ्घ संस्थाहरूले चाहिँ त्यसमा चाहिँ पहरेदारको रूपमा, वाचडगको रूपमा काम गर्नुपर्ने हुन्छ र त्यसलाई हामी कोअर्डिनेसन एप्रोचबाट कसरी जाने सङ्घ संस्थाहरूले भन्ने उद्देश्यले नै हामीले यो गरेका छौँ। र निष्कर्षमा चाहिँ हाम्रो दुईवटा आज जुन प्रस्तुति रह्यो र त्यसपछि जुन खुला छलफल भयो, त्यो छलफलबाट चाहिँ विषयवस्तुका सन्दर्भमा चाहिँ राष्ट्रिय संस्थाहरूका चाहिँ खास गरी प्रदेश कार्यालयहरू पनि ठाउँ ठाउँमा खुल्नुपर्ने र राष्ट्रिय मानवाधिकार आयोगले गर्ने सुझाव सिफारिसहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने र पेन्डामिक महामारी या प्राकृतिक रूपमा हुने जुन विपदहरू छन् यस्ता विपदको पूर्व तयारीमा अलि बढी सक्रियतापूर्वक ध्यान दिनुपर्ने, किनभने हामी जब घटना घट्छ त्यसपछि मात्रै हामी रेस्पोन्स गर्न खोज्छौँ, तर त्यसबाट बच्नका लागि मिटिगेसन पार्टलाई का सन्दर्भमा चाहिँ हामी त्यति तयारी भएको देखिँदैन अहिलेसम्म। त्यो एउटा पक्ष। र अर्को पक्ष चाहिँ बस्ती स्थानान्तरणदेखि लिएर जो प्राकृतिक रूपले भइरहेका खोला नाला किनारका तिनीहरूलाई एकीकृत बस्तीका कुराहरूदेखि लिएर उनीहरूकोलाई एकीकृत सेवा पुर्याउने हिसाबले त्यसरी जानुपर्छ भन्ने निष्कर्षमा एउटा आएको छ र सङ्घ संस्थाहरूले खबरदारीका कुराहरू निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने आएको छ।